हे भगवान, मेरी आमा कहाँ हुनुहुन्छ होला? मलाई छिटोभन्दा छिटो मेरी आमाबाट पुर्याइदिनुहोस् भगवान। म मेरी आमा बिना एक्लो हुन्छु।
हे भगवान, अंशुको आमालाई छिटोभन्दा छिटो भेटाइदिनुहोस्। बिचरी यो बच्चा कति तडपेर हिँडेकी छे, कति गाह्रो हुन्छ होला। आफ्नो आमा नहुँदा कति पीडा हुन्छ होला।
नरौ छोरी, एक दिन भगवानले अवश्य हाम्रो दुःख बुझ्नुहुन्छ। तिम्रो आमासँग अवश्य भेटाइदिनुहुन्छ, टेन्सन नगर।
तर कहिले सुन्तली?
सुन्तली?
अँ, अबदेखि म तिमीलाई सुन्तली भन्छु।
ओके, आजबाट तिमी मेरो मुन्तली।
भनेपछि अबदेखि म तिम्रो मुन्तली र तिमी मेरो सुन्तली।
सरिता, हिजो कति नराम्रो घटना गरेछ है, मलाई त विश्वासै छैन नानी। अर्जुन बाबुको यस्तो हालत हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। जतासुकै समाचारमा तिमी जिउँदो छैनौ भनेर आएको थियो त।
श्रद्धा म्याम, मैले तपाईँलाई हजारचोटि भनिसकेँ यसरी रोएर हुँदैन भनेर।
आफ्नो जिउँदो श्रीमतीलाई मरी भनेर भिरबाट गुल्टाउने त्यो अपराधीलाई सम्झेर बसेर हुन्छ?
मेरो छोरी।
यो बाटबाटोमा बसेर तमासा देखाएर रोएर के हुन्छ? हिँड्नुहोस् घर जाउँ, हिँड्नुहोस्। प्लिज नरुनुहोस्, चोट लागेको छ तपाईँलाई, झन् बढी हुन्छ। कतिचोटि भन्नु मैले एउटै कुरा तपाईँलाई, जे भाग्यमा लेखेको छ त्यो भोग्नै पर्छ। त्यसैले आफ्नो शरीरलाई कमजोर बनाएर केही फाइदा छैन श्रद्धा म्याम। प्रेमिकासँग मिलेर आफ्नै श्रीमतीको हत्या गर्ने श्रीमान, त्यस्तालाई सम्झेर रोएर हुन्छ? प्लिज, यदि मलाई केही सम्झिनुहुन्छ भने रुन छोडिदिनुहोस्। तपाईँको छोरीलाई केही भएको छैन, हामी अवश्य भेट्नेछौँ। गुरुजी, गाडी रोक्नुहोस्। Shraddha ma'am, Shraddha ma'am, Shraddha ma'am, Shraddha ma'am, घर आइपुग्यो, झर्नुहोस्।
यो चाहिँ मेरो बा। बाबा, आमा, बाबा।
नानी चाहिँ को हुने छोरी?
मेरी छोरी बाबा।
के हो छोरी, हामीले त कुरा बुझेनौ नि।
म चाहिँ मुन्तली, यिनी चाहिँ सुन्तली।
सुन्तली, सभ्यता कसलाई टिपेर ल्याइस्? कस्तो क्युट बच्चा। अनि यो सुन्तलीलाई चाहिँ कहाँ भेट्यौ तिमी?
सुन्तली भन्यौ मलाई कहाँ भेटेको?
मान्छेको जिन्दगीमा यस्तो पनि हुँदो रहेछ कि छोरी?
हुन्छ नि बाबा, हामीले थाहा नपाएर मात्रै हो। कस्तो समस्या मान्छेलाई आइपर्छ।
ल ल, भोक लागिसक्यो होला, ड्रेस चेन्ज गरेर आऊ, म खाना रेडी पार्छु, नानीलाई पनि खाना दिन्छु।
हस्, मलाई पनि लेट भइसक्यो, म पनि रेडी भएर आइहाल्छु।
श्रद्धा म्याम,
यसरी टुलाएर बस्नु त्यति राम्रो कुरा होइन नि। यसरी मनमा कुरा खेलाएर बस्यो भने त डिप्रेसनमा गइन्छ, अनि भोलि के हुन्छ थाहा छ?
मरिन्छ। एकपल्ट मर्नै ल्याएको चोला हो, बरु चाँडै मर्न पाए आनन्दै हुन्थ्यो।
मरिहाल्यो भने त ठिकै होला, तर भोलि बौलाएर बाटोमा भौतारिँदै हिँड्नु पर्यो भने के होला? मेरो मनमिल्ने साथीको एउटा अफिस छ, बरु जागिर खानुहुन्छ भने म आजै भनिदिन्छु, आजै जाउँ।
करोडौँको सम्पत्ति कहाँ गयो केही थाहा छैन। जाबो 2-4 हजारको जागिर खाएर के हुन्छ र?
पैसै ठुलो कुरा होइन, समय बिताउन, मन बहलाउन र कहिलेकाहीँ नराम्रा विचारहरू आउँछन् नि, हो तिनलाई तहलाउन पनि जागिर खान जरुरी छ क्या। त्यही भएर मैले भनेको मान्नुहोस्, हिँड्नुहोस्, तपाईँलाई म आजै लिएर जान्छु।
ल म जान्छु, अफिस जान पनि लेट भइसक्यो। छोरीको राम्रोसँग केयर गर्नुहोला।
सभ्यता यिनी पनि हाम्री छोरी नै हुन्, हामी टेक केयर गरिहाल्छौँ नि, तिमीले टेन्सन लिनु पर्दैन है छोरी।
ल राम्रोसँग बस, म बेलुका आउँछु।
हेलो,
राघव सर, म चाहिँ हेर्नु न श्रद्धा म्यामलाई लिएर अफिस आउँदैछु, तपाईँ अफिसमै हुनुहुन्छ?
म यता सैलुनतिर छु अहिले। जाउँ न त, केही फरक पर्दैन। म अहिले बाहिरतिर छु। मैले सबै कुरा राजलाई भनिदिएको छु। श्रद्धालाई लिएर जाँदा हुन्छ।
त्यसो भए मैले श्रद्धा म्यामलाई लिएर अफिस जाँदा हुन्छ?
हुन्छ हुन्छ, लिएर जाँदा हुन्छ।
ल बाबा ल।
के छ यार खबर?
ठिक छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ।
बस न।
मैले कुरा गरेको थिएँ नि हाम्रो श्रद्धा म्यामको विषयमा।
ओके,
नमस्ते सर।
के
बस्नुहोस् न।
अनि के छ, व्यस्त हुनुहुन्छ है के?
त्यस्तो केही पनि व्यस्त छैन। दिदी, 3वटा चिया ल्याउनुहोस् त।
होइन होइन राजी, चिया नलिउँ, तपाईँलाई थाहा छैन म चिया लिन्न भनेर। बरु बेलुका कतै बसेर यसो चिसो लिउँ होला। अनि उहाँ श्रद्धा म्याम कामको बारेमा यसो सम्झाउनु होला, सबै काम गर्नुहुन्छ उहाँले, कम्प्युटरमा पनि अलिकति राम्रै छ, तपाईँलाई अफिसमा राम्रो हेल्प गर्नुहुन्छ। मैले भनेको थिएँ नि तपाईँको एकदम दाहिने हात। ल राज, अहिलेलाई म लाग्छु, साथीहरूले पनि कुरिरहनु भएको छ। अब उहाँ श्रद्धा म्यामले तपाईँले भनेअनुसारको काम गर्नुहुन्छ है त। बेलुका उतै भेटौँला। नमस्ते।
हस्। श्रद्धा म्याम, मैले हजुरको बारेमा सभ्यतालाई सबै कुरा भनिसकेको छु। अब के के सिकाउनु पर्ने हो सभ्यताले सिकाउँछिन्। तपाईँ त्यो रुममा जानुहोला।
हस् हुन्छ। सरी, साडी अल्झेर यहाँको गिलास यादै गरिनँ।
It's okay, no problem. म दिदीलाई सफा गर्न बोलाउँछु। हजुर सभ्यताको रुममा जानुहोस्। सिर्जना दिदी, यो सफा गरिदिनुहोस् त दिदी।
नमस्ते।
सभ्यता, त्यो परशुरामको फाइल लिएर आऊ त।
सर, परशुराम सरको फाइल।
यो म राख्छु, त्यो उता लगेर राख्नुहोस्।
छोरीले त्यो बच्चा त ल्याई, तर माण्डवी भोलि केही अप्ठ्यारो पर्नु भयो भने के गर्ने सोचेको छौ तिमीले?
ए कस्तो आँखा झुपुक्क हुन थालेको थियो, बिउजाइदिनु भयो।
तिम्रो छोरीको कामै त्यस्तो छ त मनमा कुरा खेल्दैन। अर्काको छोराछोरी स्याहार गर्नु भनेको चान्चुने कुरा होइन माण्डवी, धेरै गाह्रो कुरो हो।
परी आउँदा जे पनि झेलौँला, कलियुग हो भन्न भन्न सकिँदैन। जसले गर्छ पाप उसलाई हुन्छ फलिफाप भन्छन्। हामीले त धर्म गरेका छौँ, अब परी आए झेलौँला। हाम्री छोरी बाठी छिन्, नहुने काम कहिले गर्दैनन्। ए ढुक्क भएर सुत्नुहोस् बुढा। कति टोलाइरहेको, जे पर्छ त्यही बेला टर्छ, चिन्ताले चितामा पुऱ्याउँछ भन्ने कुरा थाहा छैन हजुरलाई? ए सुत्ने बेला पनि हरेक कुरा सोच्नु भएको छ, सुत्नु।
तिमीले भनेको कुरा पनि ठिकै हो माण्डवी।
आज अफिसको काम चाहिँ कस्तो भयो नि?
ठिकै,
ठिकै, मतलब राम्रो भएन।
होइन, चिया पोख्यो, राम्रो लागेन।
What?
जानुहोस् तपाईँ, अहिले मलाई एक्लै छोडिदिनुहोस्। कोही कोही मान्छे पनि अजिबै हुन्छन्। कोही पापले भरिएका हुन्छन् भने कसैलाई धर्मै धर्म गर्ने मन हुन्छ। यो सन्दीप सर पनि अचम्मैका मान्छे रहेछन्, लाखौँमा एक।
यो संसारमा जन्मेका मान्छेहरू पनि कति अचम्म अचम्मका हुन्छन्। आखिर आफ्नो श्रीमतीलाई पर स्त्रीसँग मिलेर यसरी यातना दिई मरे भनेर फालेछन्। कलियुग न हो अर्जुन सर, पाप गराउँछ, त्यही पाप अहिले तपाईँलाई गराए। कस्तो सोच्न पनि नसक्ने घटना घट्यो। बिचरी यो बच्चाको मनमा कस्तो बितिरहेको होला। धन्न जे भए पनि मसँग खुसी नै देखिन्छ। अब यो बच्चालाई खुसी पार्न मैले जुनसुकै कदम भए पनि चाल्नुपर्छ।
श्रद्धा, तिमी कसको अफिसमा काम गर्दैछौ थाहा छ तिमीलाई? त्यो ज्यानमारा शीतलको आफन्तको अफिस हो। त्यसैले तिमी भोलिदेखि त्यहाँ काम गर्न जान्नु, बुझ्यौ नि कुरा?
अर्जुन, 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 अर्जुन!
श्रद्धा म्याम, मैले कतिचोटि भनिसकेँ हजुरलाई, मनमा कुरा नखेलाउनुहोस्, बेलैमा सुत्नुहोस् भनेर। तपाईँ अब यसै गरी गाह्रो हुँदै जान्छ, सुत्नुहोस्। तपाईँ सुत्नु भएन भने म पनि यहीँ भुइँमा ओछ्यान लाएर सुत्छु।
होइन, तपाईँ उतै गएर सुत्नु, म सुत्छु।
हे भगवान, तपाईँ साँच्चीकै भक्तजनको माया गर्नुहुन्छ र भक्तजनको पीडा बुझ्नुहुन्छ भने अंशुको आमालाई छिटोभन्दा छिटो भेटाइदिनुहोस्।
हे भगवान, मेरो आमालाई छिट्टै भेटाइदिनुहोस्। मैले सबैतिरबाट आस मारिसकेँ। मेरो भन्नु नै तपाईँ हुनुहुन्छ भगवान। अब मेरो मनको कुरा तपाईँले नबुझे अरू कसले बुझ्छ?
श्रद्धा म्याम? यो म्याम त हाम्रो अफिसमा काम गर्ने स्टाफ हो। कहाँबाट आयो श्रद्धा म्यामको फोटो अंशु?
सुन्तली, तिमीले उहाँलाई चिन्छौ?
म उहाँलाई चिन्छु।
सुन्तली, उहाँ मेरी आमा हो। वाह, मेरी आमा भेटिनु हो भनेपछि मेरी आमा जिउँदै हुनुहुन्छ सुन्तली?
यस।
मलाई मेरी आमा भएको ठाउँ छिट्टो लग ल सुन्तली।
श्रद्धा म्याम तिम्रो आमा अब छिट्टै भेटिनुहुन्छ छोरी। भगवान, हजुरले हाम्रो मनको कुरा बुझिदिनु भयो। अब हाम्रो मनोकामना पुरा हुन्छ जस्तो छ।
अब म यहाँ बसेर केही पनि फाइदा छैन सन्दीप सर, मैले यो घर छोड्नै पर्छ।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको।
कतिचोटि फोन ट्राई गरेँ, मोबाइल स्विच अफ छ छोरी।
त्यस्तो नभन न सुन्तली, म अब आमाको लागि प्रतीक्षा गर्न सक्दिनँ के। नै, मलाई आमा चाहियो भनेपछि चाहियो चाहियो। जाम, कता हुनुहुन्छ आमा?
मलाई उहाँको नम्बर मात्रै थाहा छ, उहाँ कहाँ बस्नुहुन्छ मलाई थाहा छैन मुन्तली। तर एउटा आइडिया छ मुन्तली, त्यो चाहिँ गर्न सकिन्छ।
कस्तो आइडिया सुन्तली, भन न।
अफिस गयो भने श्रद्धा म्यामको एड्रेस मिल्न सक्छ। ला, आज त होलिडे, अफिस बन्द छ। म कल गर्छु सरलाई।
ए सभ्यताको पो फोन, यसले बिदाको दिन पनि के खान फोन गरे हो यो? कति किचकिच सुन्नुपर्छ फेरि यसको। हो नउठाउँ होला।
राघव सरले फोनै काटिदिनु भयो। अब राज सरलाई गर्छु।
यतिखेर सभ्यताको phone? Hello
Hello Raj sir, मलाई अफिसको चाबी चाहिएको छ।
सभ्यता, तिमीलाई चाबी किन चाहियो? आज त अफिस बन्द छ। हेलो, फोन राखिसकेछ। कस्तो खालको केटी छ यो पनि।
मलाई थाहा थियो अंशु, यिनीहरूका दाजुभाइ कुनै कामका छैनन्, कसैलाई पनि हेल्प गर्न चाहँदैनन्।
कसैले केही कुरा सुनायो भनेर अफिसै छोडेर अनि मेरो घरै छोडेर हिँड्नुपर्छ?
त्यस्तो होइन, मेरो ज्यान खतरामा छ। नयाँ नम्बरबाट चार चार पटकसम्म फोन आएको थियो। चिन्ता नगर्नुहोस्, म तपाईँलाई बेला बेला कल गरिराख्छु, म कहाँ छु के गर्दैछु भनिराख्छु। तर सन्दीप सर, मलाई त किन किन एकदमै डर लागिरहेछ। मेरो छोरी र अंशुलाई त त्यसले मारी मारी थाहा छैन जेलमा कस्तो सजाय भोगिरहेछ। अब मलाई पनि मार्न बाहिरी मान्छे को खटाइरहेछ।
पिर नगर्नुहोस् श्रद्धा म्याम, यसको विषयमा राम्रोसँग छानबिन गरौँला।
कहिले छानबिन हुन्छ, कसले छानबिन गर्छ? जहाँ पनि पावर र पहुँच देखाउने मान्छे मात्रै छन्। मलाई त कसैको पनि विश्वास लाग्दैन।
सरको फोन एकछिन चुप लाग है। Hello sir.
हेर सभ्यता, तिम्रो प्रब्लम के हो मलाई भन न, अनि पो म सहयोग गर्न सक्छु। यसै अफिसको चाबीमा आएर कहाँ हुन्छ र?
सर यति भन्नुहोस्, मलाई चाबी दिने कि नदिने?
सभ्यता, मैले तिम्रो कुरा बुझिनँ, के भन्न लाग्यो?
मलाई श्रद्धा म्यामको एड्रेस चाहियो, त्यही पनि अहिले जरुरी काम छ के।
श्रद्धा म्यामको एड्रेस? त्यस्तो के भएर?
यति सम्झाउनु सर, उहाँलाई कसैले एकदम चाँडै भेट्न खोजेका छन्।
ओके सभ्यता, म तिमीलाई सन्दीपको घरको एड्रेस दिन्छु। श्रद्धा म्याम त्यहीँ बस्नु भएको छ।
Thank you sir, मोबाइलमा एड्रेस पठाइदिनुहोस् न है।
Welcome.
मुन्तली, अब तिम्रो आमा भेटिनुहुन्छ,